आशिष दाईलाई चाहिँ अघिको लाइफ ज्याकेट भएन, अनि त्यसपछि यो सबभन्दा बिग साइजको ल्याइदिएको गाइस।
हाम्रो प्रकाश भाइ। ए धन्नै धन्नै। हेलो गाइज, आज चाहिँ हामी सबैजना कायाकिङ गर्न जाँदैछौँ। मेरो चाहिँ फर्स्ट टाइम कायाकिङ, दाइको पनि फर्स्ट टाइम अरे। अहिले चाहिँ हामी लेक साइडतिर जाँदैछौँ।
त्यो त फुलहरू
सर र फुल फुले त कता हो र हामी जाने?
त्यही
गाइजहरू गइ भए हामी चाहिँ हाम्रो गाइजहरू नि आइसक्यो होला। बाराही मन्दिरतिर जाने बाटोमा अब म त उतापट्टि साइडमा आइसक्यो, पामे साइडतिर आइसक्यो भनेर आएको थिएँ। खै त हाम्रो गाइज
खै हाम्रो गाई
आज के हो र, मान्छे त टन्नै खानै मन्दिर त।
शनिबार आउँछ नि त।
हाम्रो गाइजहरू चाहिँ उता हल्लनचोकतिर रहेछन्, हामी चाहिँ यता बाराही मन्दिरतिर आयौँ। त्यही भएर फेरि चाहिँ उतै जाँदैछौँ हामी नि। हामी चाहिँ हल्लनचोक आइपुग्यौँ, हाम्रो गाइजहरू उतै छन् अरे। हल्लनचोकबाट यता लेफ्ट साइडमा हाम्रो गाइजहरू भएको ठाउँतिर जाँदैछौँ।
सर्पहरू उहरू छ क्या, त्यो भएर एनाकन्डा
कहाँ सर्प
भित्र
कता हो एनाकन्डा भएको?
खै त्यहीँ हो के अरे तिनीहरूले भने हामी त्यहीँबाट नि आयो हुन्थ्यो त।
त्यही त, अनि यतापट्टि घुमायो हामी, उताबाट नि एकै त पर्थ्यो नि है, यहाँबाट त्यहाँ जाँदा र उताबाट त्यहाँ आउँदा। कायाकिङ बुकिङ गर्ने ठाउँमा आइसक्यौँ। गाइजहरूले कायाकिङ बुकिङ गर्दैछन्, अब नि त्यसपछि एकछिनपछि जान्छन्। फर्म भर्नु पर्दो रहेछ होइन? खै
प्रकाश चाहिँ हजुरले ग्वाममै दाइले छेक्नुभयो गाइस। अनि यहाँ चाहिँ सुजन दाईले लाइफ ज्याकेट लाउनु भयो। अनि त्यसपछि अब यहाँ सुजन दाई, यहाँ प्रकाश दाई हुनुहुन्छ, यहाँ तले छ। अनि त्यसपछि भाइ आशिष दाई चाहिँ यहाँ पेमेन्ट गर्दै हुनुहुन्छ। ओके सुजन दाई रेडी हुनुहुन्छ नि?
यसमा हो नि होइन?
होइन, यसमा होइन,
हामी 5जनाको ग्रुपमा हो क्या।
अनि योलाई हो कि काइक भन्ने त्यो सोधेको कारण त्यही हो। यसलाई भन्छ सबबोर्ड हो, यसलाई भन्छ काइकिङ हो।
यो त उल्टो है,
त्यो त त्यो भएर
यो रिभरमा गर्ने खालको रहेछ।
यो सब बोर्ड, यो ठुलो छ त सब बोर्ड,
बिग्नको लागि हो होइन।
खोइ जुत्ता खोलेर जाने होला नि यहाँ, यहाँ त हुन्न।
अहिले त्यही बोकाल्ने क्या तिमीहरू त्यही
हामी त हेर्दैन जुत्ता त यहीँ खोलेर गएको कि, हामी त यहीँ खोल्यो, यहीँ खोलेर गएको कि खालि खुट्टै जाऊ। खै म सबै हजुरहरूको खिचिदिन्छु।
सब बोर्ड हो हामी हेर्ने। चप्पल त त्यहीँ खोलौँ न, सक्स लागेन कि केही
आशिष दाईलाई चाहिँ अघिको लाइफ ज्याकेट भएन, अनि त्यसपछि यो सबभन्दा बिग साइजको ल्याइदिएको गाइस। ओभर एक्साइटेड भएर होइन। अनि त्यसपछि
हामी चाहिँ प्याडल लिएर हिँडिसक्यौँ। ओए दम त्यो हल्ला त हल्ले त्यस्तै खालको।
हलिने हो क्या, फ्लेक्सिबल हुनु पर्यो।
ओए यो त ऊ रहेछ यार,
अँ के मैले धोलो भइसक्यो भनेको त्यस्तै सबै त्यस्तै रहेछ।
981153।
आउँदैछन्। हामी चाहिँ लेकमा आइसक्यौँ। हाम्रो चाहिँ कायाकिङ होइन छ, त्यो सफ्ट बोर्ड भन्ने चाहिँ रहेछ। कायाकिङ भनेको त बिचमा खाल्टो भएको, अनि यो चाहिँ अर्को खालको सफ्ट बोर्ड।
मेन भनेको यो कर्भ साइड आफूतिर फेस हुनु पर्यो है, यो कर्भ साइड स्ट्रेट जतिखेर पनि यसलाई बङ्गाउनु भएन।
पृथ्वी गइसक्यो।
ल ल ल ट्याक्क दुई ठाउँ साथ नै।
ल ल ल ल
हजुर सिधै जानेको लागि राइट साइड इक्वल प्याडल गर्ने, राइट टर्नको लागि लेफ्टपट्टि टाल जाने, लेफ्टको लागि राइटपट्टि, है ठ्याक्कै अपोजिट हुन्छ है त।
हजुर अपोजिट हुन्छ ट्याक्क।
ठ्याक्कै आउनु आउनु यताबाट आउनु।
ए भुसाल यो मेरो
डर लाग्ने रहेछ यो। गाइज हामी चाहिँ अब जाँदैछौँ फर्स्ट टाइम हल्का। ल गाइज अब म पनि जान्छु।
भाइ यो सिद्धाको त्यहाँ चाहिँ दाईहरूले बोट काइकिङ सुरु गर्नुभयो। ल अब पानी फालेर झ्याम झ्याम।
यता पुग्यो।
ल गाइस यहाँ सुजन दाईको पालो आयो। सुजन दाई चाहिँ यहाँ यस्तै रेडी हुँदै हुनुहुन्छ।
सुरुमा रहेछ है ब्यालेन्स नमिल्ने।
सजिलो हुन्छ सुरुमा मात्र, पछि त आफै हुन्छ।
उता त कटु खोज्नु लागेको थिएँ।
पानी जति धेरै फाल्यो त्यति उस हुन्छ, अगाडि बढ्छ। सुजन दाई, यहाँ सुजन दाई चाहिँ यहाँ पुगिसक्नुभयो। को डराएको हो कि के हो? उता उता नगर। आशिष दाई ल ल अब जानु।
ओ भाइ आएको त्यहाँ।
बह बह आशिष दाईलाई केही भन्न पर्दैन, मिलिसक्यो।
सुरु सुरुमा चाहिँ हल्का डर लाउँदो रहेछ ब्यालेन्स नहुँदा, अनि ब्यालेन्स भइसकेपछि चाहिँ जे होस् ठिकै आनन्दै, खासै डर पनि नलाउँदो रहेछ। हाम्रो गाइजहरू यता छन्, एउटा गाइज उहाँ पुगिसक्यो, म चाहिँ यहाँ छु। अब सबै सँगै भएर अलि पर पर बिचतिर जाने हो। अहिले चाहिँ हामी लगभग सेन्टरमा आइसक्यौँ। त्यो तालबराई मन्दिर अनि यो पछि साइडको चाहिँ हामी चढेको ठाउँ, त्यो चाहिँ परको ठाउँ। अनि हाम्रो साथीहरू एकजना चाहिँ उहाँ गएर बसेछ, हाम्रो प्रकाश भाइ। ए धन्नै धन्नै।
चस्माको डर हो, अरू त केही होइन।
ओके,
सिधा जान भाइ, सिधा जाउँ न पृथ्वी।
अब चाहिँ हामी अलि परैसम्म जान्छौँ।
उसको आस्ताको छिटो गर्नु, ढिलो गर्न के, त्यसलाई च्यापचुप हानिदिनु, सहन सहिलो हुन्छ चकटी मारेर। तर फेरि लोट्यो भने झ्याप्पै हो नि दाइ।
हामी चाहिँ वारी डाँडामा आइसक्यौँ उहाँ परबाट। अब फेरि यहाँ पार्किङ गरेर अनि फेरि फर्किन्छौँ। हामी चाहिँ यता डाँडामा आएर एकछिन बस्यौँ, अब चाहिँ हामी फेरि उतै जाँदैछौँ। अहिले चाहिँ हामी बिचमा आइसक्यौँ उहाँ पछिबाट, अब चाहिँ उहाँ पुग्ने हो। साथीहरू त्यहाँ पुगिसके, म चाहिँ यहाँ छु। अहिले चाहिँ ट्याक्क सेन्टरमा छु म, साथीहरू त्यहाँ छन्। उहाँ पुगेर फर्केको हामी चाहिँ। अलिक ब्लर आयो, पानी परेछ क्या फोनमा। अहिले चाहिँ ठिक्क बिचमा आयौँ, आइपुग्यौँ। त्यो तालबराई मन्दिर, फेवाताल। अहिले चाहिँ म अब यहाँ ओर्लिने ठाउँमा आइसकेँ। सर र उहाँ पारी पुगेर अब यहाँ आइसक्यो, अब त्यहाँ पुगेर उत्रिन्छु। अहिले चाहिँ टक्क यता आएर ओर्लेर बसिसकेँ म। आजलाई यति नै।